यता व्यासजीले आफ्ना आश्रममा विद्यार्थीहरूलाई विद्या अध्ययन गराउनुहुन्थ्यो व्यासजीले। अनि ती विद्यार्थीहरूलाई भागवत पढाउनुहुन्थ्यो व्यासजीले। अनि ती विद्यार्थीहरू दाउरा खोज्न भनेर जाने गर्थे दिनै पछि वन वनमा गएर दाउरा खोजेर ल्याएर अनि भोजन बनाएर गुरुको सेवा गर्थे, व्यासजीको सेवा गर्थे उनीहरूले। नित्य निरन्तर त्यो कार्य चलिरहेको थियो। एक दिनको कुरा व्यासजीका शिष्यहरू वनमा गए दाउरा खोज्न भनेर। अनि दाउरा खोज्दा खोज्दै ती व्यासजीले पढाएका भागवतका श्लोकहरू उनीहरूले उच्चारण गर्न लागे। भागवतका श्लोकहरू उच्चारण गर्दै गर्दा निराकार ब्रह्मको चिन्तनमा लाग्नुभएका सुखदेवजीलाई ती भागवतका श्लोक सुन्दा, कृष्णका श्रृङ्गार रसले परिपूर्ण भएका श्लोकहरू सुन्दाखेरि उहाँको मन पनि भगवान कृष्णतिर, साकार श्री विग्रह रूपी कृष्णप्रति मन फर्कियो। हेर्नुहोस् आज भागवतका श्लोक सुन्दाखेरि। यी भागवतका श्लोक भनेका प्रत्येक श्लोकहरू यस्ता छन् सज्जन, हामीले बुझेर सुनौ चाहे नबुझिकन सुनौ, तर भागवतका श्लोक सुन्दा भित्री आनन्द हामीलाई हुन्छ। हेर्नुहोस् आज, किनकि त्यो क्षमता प्रत्येक भागवतका श्लोकमा त्यो क्षमता छ। व्यासजीले पनि सुन्दाखेरि, व्यासका पुत्र सुखदेवजीले पनि ती व्यासका शिष्यका मुखारविन्दबाट भागवतका श्लोक सुन्दा उहाँलाई पनि आनन्द आयो अरे। अनि जुरुक्क उठेर निराकार ब्रह्मको चिन्तनमा लाग्नुभएका सुखदेवजीलाई भागवतका श्लोक सुन्दा जुरुक्क उठेर अलि यति सुन्दर श्लोक कसले गान गर्यो भनेर खोज्दै जाँदा व्यासका शिष्यहरू दाउरा खोज्दै थिए। गएर भन्न लागे, बाबु हो, तिमीहरूलाई यति मिठा मिठा कृष्णका श्रृङ्गार रसले परिपूर्ण भएका श्लोकहरू कसले पढाउँछ तिमीहरूलाई भन्दा हाम्रा गुरु हुनुहुन्छ।
नारायण नारायण हरे हरे, श्रीमन नारायण नारायण हरे हरे, श्रीमन नारायण नारायण हरे हरे, लक्ष्मी नारायण नारायण हरे हरे, लक्ष्मी नारायण नारायण हरे हरे, भजमन नारायण नारायण हरे हरे, श्रीमन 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 नारायण नारायण हरे हरे, भजमन नारायण नारायण हरे हरे, भजमन नारायण नारायण हरे हरे, भजमन नारायण नारायण हरे हरे, श्रीमन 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 नारायण नारायण हरे हरे।
लक्ष्मी नारायण भगवानको भगवान सहयोग गरौँ मन्त्र जपेर भन्नुहोस् वासुदेव भगवानको।
ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज नन्दनन्दनाय, वासुदेवाय भज नन्दनन्दनाय। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। व्यासले शुकलाई यही ज्ञान दिलाए, व्यासले शुकलाई यही ज्ञान दिलाए, यही ज्ञान दिलाए, यही ज्ञान सन्तले नारदलाई यही ज्ञान सिकाए, सन्तले नारदलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरिले हरलाई यही ज्ञान सिकाए, हरिले हरलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
परेर मरिमरि रुन्छ, छाती पिटी पिटी रुन्छन्, अनि पैसा लिएर फेरि जान्छ, भाडामा पाइन्छ। तर जसका माता पिता मरेका हुन् उसलाई आँसु आउँदैन कहिले पनि। जसका स्वयं माता पिताको लास अगाडि लडाएको छ आँगनमा, तर उनीहरूका आँखामा आँसु आउँदैन। किन भन्दा उनीहरू पैसामा जन्मे, पैसामा हुर्के बढे, अनि देश विदेशको यात्रा गरे, माता पितासँग कहिले पनि बसेनन्। माता पिताको माया ममता प्रेम स्नेह के हो त्यो कुरा उनीहरूले बुझेनन्। उनीहरूले माता पिताको माया पनि पाएनन् ती सन्तानले। जन्मिने बित्तिकै सेवा गर्ने अर्कै छिन् घरमा नोकरानी, होइन कुरा। जीवनमा उसले कहिले पनि त्यो राम्रो काम गर्दैन सज्जन। त्यसैले आमाले आफ्ना छातीमा लगाएर माया प्रेमभरि ममताभरि मायाद्वारा स्तनपान गराएर, 10 धारा स्तनपान गराएर हुर्काएर आफूले संस्कार दिएको सन्तानले मात्रै माता पिताको सेवा गर्छ। यो कुरा ध्यान दिनुहोला। छोराछोरीको सेवामा यदि कमी भयो भने जसलाई जतिखेर जुन कुरा दिन हामीले बेला हो त्यो बेलामा उनलाई त्यो संस्कार हामीले दिन सकिएन भने ती छोराछोरीले पनि हाम्रो ध्यान कहिले पनि राख्दैनन् जीवनमा। यो कुरा हामीले बुझ्नुपर्छ। संस्कार सबैभन्दा ठुलो कुरा हो। पहिलो संस्कार भनेकै आमाको संस्कार छोराछोरीका जीवनमा। त्यसै कारणले गर्दा जसका माता पिता मरेका हुन् उनीहरूलाई आँसु आउँदैन, किनकि त्यो माया ममता स्नेह उनीहरूले पाएन। हुर्काउने अर्कै थिए, देश विदेश गए, माता पिताको माया प्रेम उनीहरूलाई केही पनि थाहा छैन। त्यसैले माता पिता मरेका हुन् कि छिमेकी मरेका हुन् उनीहरूलाई वास्ता छैन। हेर्नुहोस्, माथि त्यो मृत शरीरलाई राखेर दागबत्ती दिएपछि अनि आगो लगाएर अनि मात्रै बसेर रुने अरे, जति सकिन्छ त्यतिखेर। मर्ने बित्तिकै पहिले नै रुने होइन अरे। त्यतिखेर रोयो भनेदेखि त्यो मृतात्मालाई शान्ति मिल्छ, तर पहिले नैदेखि मर्यो भने मृतात्मालाई कष्ट हुन्छ। त्यसैले पहिले नै नरुनु, थाम्नु। हाम्रो शास्त्रले पनि भन्छ रुने विधान छ, हेर्नुहोस्, तरिका छ रुने पनि तरिका। तर हामीलाई माया लाग्छ, मर्नुभन्दा 3 दिन अगाडिदेखि नै रुन थाल्छ, होइन त? 3 दिन अगाडिदेखि रुने पनि विधान छ अरे, हेर्नुहोस्, शास्त्रले भन्दछ। अनि रुने मान्छे पनि अचेल भाडामा पाइन थाल्यो। गर्दा गर्दै गर्दा गर्दै कहाँदेखि कहाँसम्म पुग्यो यो संसार, हेर्नुहोस्, आश्चर्य लाग्छ। कसैले कसैको वास्ता छैन, माया छैन, प्रेम छैन, श्रद्धा छैन, विश्वास छैन, पारिवारिक सम्बन्ध छैन। गर्नुभयो हेर्नुहोस्, अनेक प्रकारका गुफा कन्दराहरू, लता वृक्षहरू पार गर्दै, वन उपवन वाटिकाहरू पार गर्दै, नदी नालाहरू पार गर्दै गर्दै उहाँ जानुभयो। अनि कतिखेर झरनाहरू आउँछन्, कतिखेर नदी, कहीँ हिउँै हिउँले भएको पहाड छ, त्यो पार गर्दै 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 उहाँ उत्तराञ्चलको यात्रा गर्न लाग्नुभयो हरिदासले।
जाँदै गर्दा बाटामा प्यास लाग्यो, तिर्खा लाग्यो, अनि एउटा दिव्य सरोवरमा गएर, तलाउमा गएर
तिमी नै जगतका दाता, हजार हातवाला, हजार हातवाला। दुःख सुख सम्पत्ति बन्धनको खेला, दुःख सुख सम्पत्ति बन्धनको खेला, अगमयो सृष्टिलाई ठानी एक झेला। तिमी नै जगतका दाता, तिमी प्रतिपाला, तिमी नै जगतका दाता, तिमी प्रतिपाला। दुखियाका साथी तिमी दीन दयाला, तिमी नै जगतका दाता, हजार हातवाला। तिमी नै जगतका दाता, हजार हातवाला, हजार हातवाला। भरिदेऊ न यो झोली ज्ञान र दयाले, भरिदेऊ न यो झोली ज्ञान र दयाले। यही हो विनय मेरो माग्छु मनैले, देऊ पुर्याइयो आशा तिमी नन्दलाल, देऊ पुर्याइयो आशा तिमी नन्दलाल। दुखियाका साथी तिमी दीन दयाला, तिमी नै जगतका दाता, हजार हातवाला। तिमी नै जगतका दाता, हजार हातवाला, हजार हातवाला, हजार हातवाला।
कृष्णचन्द्र भगवानको।
श्री कृष्ण गोविन्द हरे गाउँ आरती हरिको, मिलिजुली गाएको चेर हरैयाको, कृष्ण कन्हैयाको चेर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालमा कपुर बाती, पारी सब ठिक भाँती भाँती, फुल चढाऊ पाओ हरेको, कृष्ण कन्हैयाको चेर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, बजाउने सबमा प्रभु छन् भक्ति जगाउने, हृदय चढाऊ पाउमा हरेको, कृष्ण कन्हैयाको चेर हरैयाको, मिलिजुली गाउँ आरती हरेको, मिलिजुली गाउँ आरती हरेको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, शरणमा पर्छौँ पाउमा हरेको, कृष्ण कन्हैयाको शेर हरैयाको, मिलिजुली गाउँ आरती हरेको, मिलिजुली गाउँ आरती हरेको, मिलिजुली गाउँ आरती हरेको।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरगतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो दैत्य तल राख्नुहोला। जातो दैत्य पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्त स्वरूपाय ऋषिका पतये नमः। गृहणार्घ मया दत्तं रमया सहित प्रभोः। पुष्पाञ्जलि पुष्प लिएर प्रार्थना गरौँ। हरि ओम जन्येन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नः तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। हरि ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्तिः प्रचोदयात्। हरि ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। हरि ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णुः प्रचोदयात्। हरि ओम महालक्ष्मै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्। हरि ओम नन्दनन्दनाय विद्महे यशोदानन्दनाय धीमहि तन्नो श्रीकृष्णः प्रचोदयात्। हरि ओम अञ्जनी पुत्राय विद्महे वायुपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात्। सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजादिकरवीधलशालपुष्पै बिल्वप्रबालतुलसीदलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण जगदीश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयाम। सर्वेभ्यो देवी देवताभ्यो नमः। पुराणपुरुषोत्तमाय नमः। रिद्धि सिद्धिले सहित भएका गणपति भगवानको, जगसाक्षी सूर्य नारायण भगवानको, जगत जननी दुर्गा माताको, साम्ब सदाशिवदेवको, लक्ष्मी नारायण भगवानको, सीता रामचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको, वृन्दावन बिहारी लालको, राष्ट्रदेव पशुपतिनाथको, कनकाई माई भगवतीको, सिद्ध पाथिवरा भगवतीको, यत्र तत्र ग्रामादिस्थ समस्त देवी देवताहरूको, जगत जननी दुर्गा माताको, श्रीमदाको उद्धार हो, माता पद्मजा देवीको उद्धार हो, ज्ञात ज्ञात समस्त पितृहरूको उद्धार हो। जय जय श्री राधे श्याम।
हर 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 महादेव शम्भो। पापोहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सुशान्तिर्भवतु। के गर्ने त भन्दा हस्तिनापुरको राज्य त सुम्पिनु पर्यो कसैलाई, कसलाई दिने त भन्दा तिनै आफ्नो नाति। हेर्नुहोस्, आज अभिमन्युका पुत्र परीक्षित सानै हुनुहुन्थ्यो, राज्याभिषेक गराइदिनु भयो, हस्तिनापुरको राज्य सुम्पिदिनु भयो। हेर्नुहोस्, परीक्षितलाई राज्याभिषेक गराएर समस्त पाण्डवहरू स्वर्गारोहणतर्फ द्रौपदीलाई साथमा लिएर जानुहुन्छ। भगवान बद्रीनाथको दर्शन गर्दै, केदारनाथ भगवानको दर्शन गर्दै गर्दै हिमालयको यात्रा उहाँहरूले अष्ट वसुधाराको दर्शन गर्दै गर्दै हिमालयको यात्रा प्रारम्भ गर्नुभयो। अनि सबैको शरीर पतन हुँदै गयो। पहिला द्रौपदीको शरीर पतन भयो, अनि भीमको, अर्जुनको, नकुल, सहदेव सबैको पतन भयो सज्जन। अनि युधिष्ठिरको पनि शरीर अन्तिममा युधिष्ठिरले गएर एक दिन नरक बस्नु पर्यो। युधिष्ठिर एक दिन नरक जानुभयो, एक दिन मात्रै नरकमा बस्नु पर्यो युधिष्ठिरले। किन भन्दाखेरि युधिष्ठिरले जीवनमा एकचोटि झुटो बोल्नु भएको थियो सज्जन, केवल एकचोटि। महाभारतको युद्धको प्रसङ्गमा आउँछ, जीवनमा एकचोटि, त्यो पनि झुटो होइन, कृष्णले बोलेको वचनमा अलिकति शङ्का गर्नुभयो, त्यति मात्रै हो। जीवनमा त्यति मात्रै एकचोटि झुटो बोल्दा एक दिन नरक बस्नु पर्यो युधिष्ठिरले भने हामीले जीवनमा कति झुटो बोल्यौँ होला, हामीले कति बस्नु पर्ला, कति वर्षौं वर्ष बस्नु पर्ला, कति जन्म बस्नु पर्ला नरक, यो कुरा सोचौँ हामी, विचार गरौँ सज्जनहरू। यमराजका डन्डा कति खानु पर्ला हामीले, कति झुटो बोल्यौँ होला हामीले भने असत्य भाषण पनि दुःखदायी हुन्छ, झुटो बोल्नु राम्रो कुरा होइन। पाण्डवहरू स्वर्गारोहण गइसके पश्चात यता परीक्षित राजा हुनुहुन्छ। परीक्षितले विवाह गर्नुहुन्छ। स उत्तरस्य तनया उपयेम इरावतीं जनमे जयादिं चतुर पुत्रान् अजिजन तथा। परीक्षितका चार भाइ पुत्रहरू भए। परीक्षितले विवाह गर्नुभयो उत्तर राजाकी छोरी इरावतीसँग। उत्तर राजा भन्नाले हाम्रै नेपालमा विराट नगरका राजा विराट, तिनै विराट राजाका छोरा उत्तर नाम गरिएका पुत्र थिए। तिनै उत्तरकी छोरी थिइन् जसको नाम थियो इरावती। ती इरावतीलाई परीक्षितले विवाह गर्नु। र परीक्षितका चार भाइ छोराहरू भए। चार भाइ पुत्र मध्येमा सबैभन्दा जेठाको नाम हो जन्मेजय। परीक्षितका ज्येष्ठ सुपुत्र जसको नाम हो जन्मेजय। अनि विवाह गरिसके पश्चात उहाँको राज्य सबैतिर फैलिन लाग्यो। प्रजाहरू सम्पन्न थिए, सुखी थिए सबै परीक्षितका जीवनमा। अनि एक दिनको कुरा, परीक्षित राजा आफ्नो राज्यबाट, राजभवनबाट निक्लिएर घोडामा चढेर, रथमा चढेर, मन्त्रीहरूलाई साथमा लिएर कतै जाँदै हुनुहुन्थ्यो यात्रा गर्दै। मेरा प्रजाहरू कसरी बसेका रहेछन् त भनेर गल्ली गल्लीमा, गाउँ गाउँमा गएर उहाँ घुम्न लाग्नुभयो। प्रजाहरूको मनोभावना बुझ्दै जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि बाटामा एउटा अचम्मको दृश्य देख्नुभयो परीक्षितले। के देख्नुहुन्छ भन्दाखेरि एउटा कालो कालो व्यक्ति छ, शरीर पनि कालो छ, वस्त्र पनि कालै लगाएको छ। अनि त्यो कालो व्यक्तिले एउटी गौ मातालाई, अगाडि गाई छ, ती गौ मातालाई कुट्दै कुट्दै भगाउँदैछ। ती गौमाताका साथमा एउटा साँडे गोरु पनि छ, तर साँडे गोरुका चारवटा खुट्टा हुनुपर्नेमा एउटै मात्रै खुट्टा छ। फेरि एउटा पाउमा उभिएको साँडे गोरु छ अनि गौमाता छिन्। ती गौमाता र साँडे गोरुलाई त्यो कालो व्यक्तिले कुट्दै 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 भगाउँदैछ। परीक्षितले देख्नुभयो, साह्रै रिस उठ्यो परीक्षितलाई। म जस्ता धर्मात्मी राजाका राज्यमा यो गाईलाई दुःख दिनेवाला को हो, म यसलाई छोड्दिनँ अब भनेर हातमा तलवार लिएर दौडिँदै जानुभयो रथबाट ओर्लिएर। हे कालो पुरुष, त को होस्, तँलाई म छोड्दिनँ, म जस्ता धर्मात्मी राजाका राज्यमा यो गाईलाई दुःख दिने को होस् त भनेर तलवार लिएर दौडिँदै जब जानुभयो, जाने बित्तिकै त्यो कालो पुरुषले मनमा विचार गर्यो, अब मेरो प्राण बच्नेवाला छैन, प्राण त मैले बचाउनु पर्छ भनेर उसले दौडिँदै दौडिँदै आएर परीक्षितका चरणमा झुकेर प्रणाम गर्यो। उसले आत्मसमर्पण गर्यो। हेर्नुहोस् महाराज, मेरो हत्या नगर्नुहोस्। त्यसो भने त को होस् भन्दा महाराज मेरो नाम हो कलियुग भनेर उसले परिचय दियो। कलियुगको स्वरूप भनेको कालो छ, शरीर पनि कालो, वस्त्र पनि कालो, उसको स्वरूपै कालो छ। कली भनेको के हो? कली भनेकै कालो भन्ने अर्थ हुन्छ। जहाँ कालो कर्म, कालो व्यवहार, कालो धन्दा, दुई नम्बरी धन्दा, लागु पदार्थ, ओसार पसार, होइन, ती धेरै कुराहरू छन्। जहाँ सेतो कर्म हुँदैन त्यसैको नाम नै कलियुग हो। हेर्नुहोस्, कलियुग भनेको त्यही हो, कालोपन, मन कालो, विचार कालो, कर्म कालो, व्यवहार कालो, सबै कालो, त्यसैको नाम नै कलियुग हो। हेर्नुहोस्, कलियुगको स्वरूपै कालो छ। कलिस्तु कलह प्रिय, कलियुगलाई कलह प्रिय लाग्छ, झगडा प्रिय लाग्छ। झगडा उत्पन्न गराइदिने, दाजुभाइ भाइमा झगडा, दिदीबहिनीमा झगडा, आफन्तमा झगडा, छिमेकीमा झगडा, जताततै देशमा झगडा, कुर्सीमा झगडा, झगडा कहाँ चाहिँ छैन दुनियाँमा, ल भन्नुहोस्। त्यही झगडाको नाम नै कलियुग हो। कलियुगलाई झगडा प्रिय लाग्छ, कलिस्तु कलह प्रिय, त्यसैको नाम नै कलियुग हो। कलियुगलाई अनि भन्नुभयो कलियुगलाई, त्यसो भने गौमाता तिमी को हौ भन्दा मेरो नाम हो पृथ्वी। यो कलियुग आएपछि म बस्न सकिनँ, किनकि पापाचार फैल्यो, नराम्रो वातावरण फैल्यो, म बस्न सकिनँ, म गाईको रूप धारण गरेर भाग्दैछु। यो कलियुगले मलाई भगाइरहेको छ। हेर्नुहोस्, यसैले भगाउँदैछ मलाई। त्यसो भने साँडे गोरु तिमी को हौ भन्दा महाराज मेरो नाम हो धर्म। धर्म ब्रह्माजीले सृष्टिको क्रममा धर्मलाई साँडे गोरुको स्वरूपमा जन्म दिनुभएको थियो। साँडे गोरु भनेको धर्मको प्रतीक हो। त्यसैले गर्दा मेरो नाम हो धर्म। अनि तिम्रा त चारवटा पाउ हुनुपर्ने, एउटा मात्रै छ। कारण भन्दा धर्मका चारवटा पाउहरू हुन्छन्, दया, सत्य, तप र दान। यी चारवटा धर्मका पाउहरू हुन्छन्। सत्ययुगमा मेरा चार पाउ थिए, त्रेतामा तीन पाउ भए, द्वापरमा दुई पाउ र कलियुगमा मेरो एउटै मात्रै पाउ छ, त्यो हो सत्य। कलियुगमा अलि
बंसीको धुन सुनार गई गए, बंसीको धुन सुनार गई गए, जति नै छेदा जमुना तारी गई गए, जति नै छेदा जमुना तारी गई गए। रहेछु लोभ र मोहमा भुलिरहेछु, यो माया मोहले बाँधी गई गए, यो माया मोहले बाँधी गई गए, जति नै छेदा जमुना तारी गई गए, जति नै छेदा जमुना तारी गई गए। यो संसारबाट पार लगाऊ, यो संसारबाट पार लगाऊ, संसारमा एक्लै छोडी गई गए, संसारमा एक्लै छोडी गई गए।
संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा धुन सुन्दा बन्सीको चञ्चल हुन्छ मन, चञ्चल मनले घरैमा कसरी बस्ने झन्।
गोपी ग्वाल गोकुलका रासमा बोलायो, वृन्दावनको घारीबाट मिठो धुन सुनायो। गोपी ग्वाल गोकुलका रासमा बोलायो, वृन्दावनको घारीबाट मिठो धुन सुनायो, मिठो धुन सुनायो। आयो सखी गोकुलमा जादुवाला आयो, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो। आयो सखी गोकुलमा। वृन्दावनको चौतारीमा रासलीला गरायो, आफू लुकी अल्पिएर सखीलाई रुवायो। वृन्दावनको चौतारीमा रासलीला गरायो, आफू लुकी अल्पिएर सखीलाई रुवायो, सखीलाई आयो सखी गोकुलमा। भन्छन् सखी राधा भन कृष्ण कहाँ भाग्यो, विलम्ब गर्दै राधा भन्छ कता लाग्यो लाग्यो। भन्छन् सखी राधा भन कृष्ण कहाँ भाग्यो, विलम्ब गर्दै राधा भन्छ कता लाग्यो लाग्यो, कता लाग्यो लाग्यो। आयो सखी गोकुलमा जादुवाला आयो, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो। आयो सखी गोकुलमा जादुवाला आयो, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो। आयो सखी गोकुलमा। बोले श्री वृन्दावन बिहारी लाल को।
श्री राधे श्री हरि शरणम। जय श्री राधे श्री हरि।
हरे कृष्ण भन्दै रमा। तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ तन मन वचनले। छ धेरै फसे मोहमा बढ्छ चाहना धेरै, फसे अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसे मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊँ तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हेर्छु म डुल्दै। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हेर्छु म डुल्दै। विपत्तिमा हाँस्ने म समर्थ पाऊँ, विपत्तिमा हाँस्ने म समर्थ पाऊँ, गोविन्द गोपाल जति खुब रमाऊ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ तन मन वचनले। महोबिन्दु भगवान तिमी सिन्धु मेरो, महोदास तिम्रो तिमी स्वामी मेरो। महोबिन्दु भगवान तिमी सिन्धु मेरो, महोदास तिम्रो तिमी।
सधैँ कृष्ण केशव भनी दिन बिताउँ, तन मन वचनले प्रभु नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। बोले सियावर रामचंद्र भगवान को जाऊ। श्री राधे जय हो। जमुनाको नीलो पानी कृष्ण नुहाउने, जमुनाको नीलो पानी कृष्ण नुहाउने, हातमा बन्सी शिरमा मकुट कति सुहाउने हो, हातमा बन्सी शिरमा मकुट कति सुहाउने। हे कृष्ण हे श्याम सुन्दर मलाई पनि लैजाने मन गर। हे कृष्ण हरि बोल हरि बोल जय हो जय हो। जमुनाजी बगिरहन्छन् कल कल गरी, जमुनाजी बगिरहन्छन् कल कल गरी, कृष्णजीका सखीहरू नाच्छन् वरिपरि हो, कृष्णजीका। लाल ओठ श्याम बाण पीताम्बर धारी, लाल ओठ श्याम बाण पीताम्बर धारी, कानमा कुण्डल गलामा छ वैजयन्तीको हारी हो, कानमा कुण्डल गलामा छ वैजयन्तीको हारी। हे कृष्ण हे श्याम सुन्दर मलाई पनि लैजाने मन गर। हे कृष्ण हे प्राण बाहु मलाई पनि, मलाई पनि साथैमा लैजाऊ। मलाई पनि साथैमा लैजाऊ, हे मलाई पनि साथैमा लैजाऊ, हे मलाई पनि साथैमा लैजाऊ। बोले श्री वृन्दावन बिहारी चराउने, वृन्दावनमा गाई बाछा चराउने, राधिकालाई साह्रै मन पराउने, श्री वृन्दावन संसारैको जय कृष्णजी कहाँ छ, श्री वृन्दावन संसारैको जय कृष्णजी कहाँ छ।
कृष्ण तिमीलाई सक्दिन बिर्सन, दिनै पछि गर्दछु कीर्तन। कृष्ण तिमीलाई सक्दिन बिर्सन, दिनै पछि गर्दछु कीर्तन। श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छ। श्री वृन्दावन संसारै खोजे कृष्णजी कहाँ छ। श्री राधे जस्तै हाम्रो जिन्दगानी, कर्कलाको पानी जस्तै हाम्रो जिन्दगानी। भोलि फेरि आउँछ आउँदैन नयाँ बिहान। नाचिदेऊ न जगका प्राणी हो, नाचिदेऊ न जगका प्राणी। मरिलानु के छ र साथैमा, मरिलानु के छ र साथैमा। राम नाम जप जगका प्राणी हो, राम नाम जप जगका प्राणी। राम बिना शान्ति छैन नि, राम बिना शान्ति छैन नि। हाम्रो हाम्रो भन्छौँ हामी, हाम्रो केही होइन। हाम्रो हाम्रो भन्छौँ हामी, हाम्रो केही होइन। एक्लै आयौँ एक्लै जान्छौँ, लानु केही छैन। जपिदेऊ न राम हरे हो, जपिदेऊ न राम हरे। हरे कृष्ण हरे राम राधे कृष्ण राधे श्याम, हरे कृष्ण हरे राम राधे कृष्ण राधे श्याम, जपिदेऊ न राम हरे। जीवन यो झुल्कने अस्ताउने घामसरी, जीवन यो झुल्कने अस्ताउने घामसरी। राम नाम जप जगका प्राणी हो, राम नाम जप जगका प्राणी। राम बिना शान्ति छैन नि, राम बिना शान्ति छैन नि। हे हरि हरि, हे हरि हरि, हे हरि हरि, हे हरि हरि। बोले सियावर रामचंद्र भगवान को। शङ्खरहरूले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ।
पशुपतिनाथ है क्या राम्रो नाम, बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाउँ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हर हर महादेव। हरिहर मन्दिर देव घाटैमा, हरिहर मन्दिर देव घाटैमा, नम शिवाय जपी जाउँ है बाटामा। शिवजीको धाममा सङ्गमतिर इच्छा पुरा हुन्छ नमन है पीर। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हर हर महादेव, जय शम्भो। विषपान गरेर सृष्टि बचायो, विषपान गरेर सृष्टि बचायो, दुष्ट र असुरलाई दिन्छन् सजाय। डमरू बजाएर नृत्य गरेका असङ्ख्य भक्तहरू शरण परेका। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न। बोले आनन्दगत भगवान को, बोले श्याम रामचंद्र भगवान को, बोले श्रीमद् भागवत महापुराण को, बोले आज की आनंद।
क्रियमाण श्रीमद् भागवत एकावृत्ति श्रवण
ऋषि विश्वाश्रमपदं गते पुत्रकलेवलं सुनिधां पालयामास विद्या योगेन सोचति एकदा मुनयस्ते तु सरस्वती सरितलं नुत्वाग्निश पदस्तास्तेन रूढभुवनभरिचले भिक्षुदिता तदोपास्ते नावोदर्लोकभयङ्करम् अप्यद्भुतधर्मपावर्षे भुवनभयङ्करम् एवं वृद्धे ऋषयुधभूतां सर्वदेहिनां पापसमुदितभूरिचारणमभिलुप्सुतां तदपत्रावमज्ञाय लोकस्य पशुलं पदिं पतनि परते तस्मिन् अन्वयं जिगांसते चोरभयङ्करपदमित्वा सत्यमराजयं लोकनानवराणाख्यमपि तद्दर्शदर्शनम ब्राह्मणाश्रमदीक्षान्तो दीनानां समुपेक्षितः सुरतुर्परमशापस्य भिन्नबान्धवयो वेदानवङ्गपशुराजर्षिरेकशस्तावमरति अमोघवीर्य पुंसं पुंसो एकेशवाश्रयं तेनिविशिति पुरुषयो भिन्नपन्यमयि पदे ममन्तुरुरन्तारदशात्वाउकं नरं कागयन्तुरिषण्ड्यापरिष्टप्रावुर्महापूजा ऋष्यपादिनिमयं नाग्रे रथक्षस्ताम्रमूर्धजाधृतं दिवन्तं दीनं किं करोमि दिवारिदम निवदे तद्ब्रुवास्तं सनिषादततो भवत दश्यं वंशस्थितोषाणां गिरिकाननगोचरं येनाहर जायमानो वेनमुल्वणं भूषणं।
स्थापितादि समस्त च आज पूर्वसङ्कल्पित पाठ पारायण कर्म निर्विघ्न समाप्त्यर्थं सिद्धिकामा यथासङ्कल्पित श्री महागणपति पूजनं करिष्यामहे। महागणाधिपतये नमः। नमः। गन्धजातराय नमः। गणानाकृति आवाहन आवाहन गर्नु पर्दैन। सिद्धिबुद्धि सहिताय सायुधाय सवाहनाय सपरिवाराय श्रीमन्महागणाधिपते यादृष्ट यादृष्ट सिद्ध्यर्थम् आवाहयतं गणाधिपते पुष्प लिएर आवाहयतं गणराजदेवं रत्नतलावाचकसे नमः।
जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे पृथुचरित्रे निषादोत्पत्तिर्नाम चतुर्दशोऽध्याय। श्री बालकृष्ण चरणार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। ओम नमो भगवते वासुदेवाय। अथ पंचदशोऽध्याय। मैत्रेय उवाच। अथ तस्य पुनर्विप्रेरपुत्रस्य महीपते बाहुभ्यां मथनमानाभ्यां मिथुनं समुपद्यता तत्र दृष्ट्वा मिथुनं जाता ऋषयो प्रभवादिना ऊचु परमसन्तुष्टा विदित्वा भगवत्कलां ऋषय ऊचु। एष विष्णुर्भगवता कला भुवनपायिनी इमं लक्ष्यं सम्भूति पुरुषस्य न पायिनी अयं तु प्रथमो राज्ञा पुमान् प्रथमितुं यसा प्रतिर्नाम महाराजो भविष्यति पृथुश्रवा। इयं च सुदति देवी गुणभूषणभूषणा अर्शिनेम परारोह प्रथमेतावरुन्धसि एष साक्षादरिरंशो जातो लोकरिरक्ष्य भायते तदन्मनात्मानः श्रीरनुकेव पायिनी मैत्रेयवाच प्रशंसन्ति स्म तं विप्रा देवी सहस्रिते सुरेश्वरः वैन्यस्य दक्षिणे हस्ते दृष्ट्वा चिह्नं गदाभृतं पादयोररविन्दं तं देवै मेने मेने हरे कलां यास्य प्रतिमं चक्रो अंशं च परिमेष्टिनं तस्य अभिषेकारब्धु ब्रह्मणे प्रमवादिनी अभिषेकजिनामस्मै आजरु सर्वतो जना सरितमुद्रागिरयो नागावखगा मृगा ज्योतिः सर्वभूतानि समाजरूपायन् सोऽभिषिक्त महाराज सुवाससातलङ्कृता पत्न्यादिशलयङ्गाय विरञ्जय विघ्निरिवानिलः तस्मै जहार धनतो एवं वीरं परासनं वरुणं सलिलस्रावमतापत्रं शस्यप्रभं वायुनं वायुवसनं धर्मं कीर्तिमयं शरदमहेन्द्रं किरीटमुत्सृष्टदण्डं संयमनं ब्रह्मा ब्रह्ममयं ब्रह्म भारतीहारमुत्तमं हरिसुदर्शनं चक्रं तत्पत्न्यायुधं श्रियं चन्द दशचन्द्रमिमं चन्द्र शतचन्द्रं शतामिनं सोमप्रतिमयमानमष्टं रूपश्रयं रथ आग्निराजसचापं च सूर्यरश्मिमनायुगं समुपादते ज्योतिर्मयशो पुष्पावलिमन्महानाष्टं सुगीतं पावित्रमर्थदानं च खेचर ऋषयसाहित्य सत्यसमुद्रसङ्गमात्मकं सिन्धवसमुदयानद्योर्विरामोद्भासुतमागतो वन्दे तं सुतमुपस्ते तावसगानवृते प्रतिर्वन्य प्रतापन मेघनिरादयवाच प्रसन्नितम प्रवेश प्रतिरुवाच बहुश्रुतैमागत सौम्य वन्दे लोके जनास्पृष्टगुणसरे सति किमाश्रयं स्तवैव सन्नन् मामय भुवन् विगधा गिरो न तस्मात् परोक्षे सम्भवोपसाननं करिष्ये तस्वतमपि च वाचा सत्यश्लोकगुणगुणान् बालभूषितं न स्तवयन्ति सभ्या महद्गुणानामवकर्तुमर्तिं गास्तव्योस्तावते सुतर्न दिव्य भवन्ति निति विप्रलब्धं जनावसानं कुमतिर्न भेदा।
यज्ञोपवीतं वस्त्रं पुष्पमाल्यं धूपं आउँदैछ आउँदैछ। ओम वनस्पति के भरि ओम ब्राह्मणस्य रोजाति धूपम आघ्रापयामि धूपम आघ्रापयामि यो उपालाई उतै धूपम दर्शयामि। ओम आत्मशरीर ओम धूपम आघ्रापयामि दीपम दर्शयामि। घृतपातितमोदकादि नैवेद्यम ल दाजु नैवेद्यम त्यो घिउमा पकाएको पनि छ है। पातित मोदकादि नैवेद्यम निवेदयामि।
प्रभो याद्वनस्तोत्रं जुगुप्सन्ते विश्रुतं येन तत्रैव जार्यं पुरुषमपि करितं वयं तवैका लोके सुतानाद्यभिवारितं करं वै कथमात्मानं गोपयिष्यामि बालवत्।
दाजु ल त्यो पुवा पनि त्यो घिउमा पकाएको चिज भनेको छ कि ए ल।
जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे।